जम्मा 2 दिनको मात्र तयारी हो यो, अलि धेरै समय लगाएर तयारी भएको भए योभन्दा धेरै ठुलो हुन्थ्यो। 2 दिनको तयारीमा 3-4 हजार पार्टीका
आज राप्रपाको भातृ सङ्गठनबाट जुन विरोध कार्यक्रम चाहिँ यहाँ आयोजना गरेको छ, यो विरोध कार्यक्रमकै ठहर नै के हो भने यो पास गर्नु हुँदैन भन्ने चाहिँ राप्रपाको चाहिँ ठहर नै हो।
जनतालाई सुशिक्षित गर्नुपर्ने र जनतालाई जानकारी गराइकन मात्रै गर्नुपर्ने एउटा प्रजातान्त्रिक अभ्यास हो। अहिलेको सत्ताधारी पार्टी अथवा अहिले सत्तामा रहेका अथवा प्रतिपक्षमा रहेका पार्टीहरू उहाँहरू जनताप्रति उत्तरदायी हुनुहुन्न।
हामी यसको विरोधमा चरणबद्ध रूपमा हामी आन्दोलन गर्छौँ र त्यसमा मैले अलि भन्नुभन्दा पनि पार्टीले हामी बसेर छलफल गरेर चाहिँ हामी गर्छौँ।
मिसनको रूपबाट उनीहरूले ल्याएर नेपाललाई रणक्षेत्रको रूपबाट, रणभूमिको रूपबाट प्रयोग गर्ने र चीनको बिआरआईलाई चाहिँ यसलाई रोक्न कसरी अगाडि आउन सकिन्छ भन्ने खालको उनीहरूको धारणा आज टेबल हुँदैछ भन्ने कुरा आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि जनताप्रति उत्तरदायी भएर हाम्रो देशको संविधानभन्दा माथि, कानुनभन्दा माथि, नेपाली जनताको सार्वभौमिकताभन्दा माथि रहेका प्रावधानहरू देखिए। जनताको यसप्रति समर्थन नहुँदा नहुँदै उहाँहरूले एमसिसी पास गर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो जुन विरोध आज जनाएको छ यसलाई निरन्तर गर्ने कार्यक्रम पनि हुन।
भन्दा देउपाको भिड्ता पनि होइन, केपीको भिड्ता पनि होइन, प्रचण्डको चाहिँ पेवा पनि होइन, बाबुरामको चाहिँ त्यो सिआईको एजेन्टको चाहिँ के भन्दाखेरि कसैले दिएको कसैले पनि होइन। यो देश हाम्रो हो, हामीलाई देश चाहिन्छ। यो देशलाई बेच्ने राष्ट्रघाती सम्झौता गर्ने अधिकार छैन। यसमा प्रतिवाद गर्छौँ। हामीले मार्न पनि तयार छौँ र मर्न पनि तयार छौँ देशको लागि।
कुनै हालतमा पनि एमसिसी पेलेर पास गर्ने कन्डिसनै छैन क्या, हैन? यो देश तिनी गद्दारी नेताहरूको मात्रै हो र? यस दुरै गद्दारीहरूलाई हामीले यही सडकमा यिनलाई जिउँदै जलाउन पनि हामी तयार हुन्छौँ।
विपक्षमा हामी राप्रपा उभिन्छौँ।
चाहनुहुन्छ भने खुलेर राप्रपामा आउनुहोस्, राप्रपालाई समर्थन गर्नुहोस्। होइन हामी देशै डुबाउँछौँ, हामी चाहिँ देश बर्बाद गरिदिन्छौँ, हामी देशद्रोही नै बन्छौँ भन्ने तपाईँहरूको चाहना हो भने काङ्ग्रेस, कम्युनिस्ट, समाजवादी लगायतका राजनीतिक दल छन्, त्यतैतिर चप्केर बस्नुहोस्। तर देशद्रोहीको पछाडि लागेर, भ्रष्टाचारीको पछाडि लागेर राष्ट्रवाद पनि नखोज्नुहोस्, राष्ट्रिय सुरक्षा पनि नखोज्नुहोस्, राष्ट्रिय एकता पनि नखोज्नुहोस्, सुशासन पनि नखोज्नुहोस्। यदि राष्ट्रिय अखण्डता चाहिन्छ भने राष्ट्रिय अखण्डताको नारा लिएर बोकेको पार्टीलाई समर्थन गर्ने हो। राष्ट्रिय अखण्डता प्यारो छ भन्ने, तर देशलाई टुक्रा टुक्रा बनाउन हिँडेका राजनीतिक दललाई समर्थन गरेर राष्ट्रिय एकता बलियो हुँदैन। नेपालको सुरक्षाकर्मीलाई धन्यवाद चाहिँ हामीले दिनुपर्छ। किन दिनुपर्छ? देशद्रोहीहरूलाई संरक्षण दिएर बस्नु भएको छ, राष्ट्रवादीहरूलाई पिट्नको लागि तयार भएर बस्नु भएको छ। एउटा कुरा नबिर्सिनुहोस्, तपाईँले खाने तलब हामीले तिरेको करको पैसा हो। त्यो कर हामीले दुःखले कमाएको पैसाले तपाईँहरूलाई दिएका छौँ।
राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, राष्ट्रघाती एमसिसी खारेज गर, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, विदेशी हस्तक्षेप बन्द गर, स्वदेशी पुँजीको विकास।
कि हरेक व्यक्तिहरू जुन 3-4 हजार जनाभन्दा बढीको एउटा चाहिँ जमात देखियो, त्यति एउटा क्यापेसिटी र त्यति पावर देखियो, जुन दुई चारवटा अरू कम्युनिस्ट पार्टीहरूभन्दा हजुरको अलिकति क्यापेसिटी बढी देखियो होइन।
हजुर
अरू धेरै ठाउँहरूमा पनि अब हामीले यहाँ देख्यौँ जुन पुलिसले जुन किसिमले धरपकड गर्न खोज्दा पनि नसकेको अवस्था देखियो।
हजुर।
अब के छ, अब आज टेबल त नहुने खालको कुरा पनि आइरहेछ संसदबाट, के छ हजुरहरूको भनाइ?
सबभन्दा मुख्य कुरा देशमा यो जुनसुकै बिल पास गर्दाखेरि पनि संसदबाट पास गर्दाखेरि जनतालाई सुसूचित गर्नुपर्ने र जनतालाई जानकारी गराइकन मात्रै गर्नुपर्ने एउटा प्रजातान्त्रिक अभ्यास हो।
हजुर हजुर
अहिलेको सत्ताधारी पार्टी अथवा अहिले सत्तामा रहेका अथवा प्रतिपक्षमा रहेका पार्टीहरू उहाँहरू जनताप्रति उत्तरदायी हुनुहुन्न, किनभने एमसिसी जस्तो योजना होइन, एमसिसी अमेरिकाको एउटा चाहिँ विकास योजना भन्ने कुरा छ, सहयोग योजना भन्ने कुरा छ, तर त्यसका पछाडि धेरै राजनीतिक कुराहरू छन् भन्ने कुरा छ।
हजुर हजुर हजुर
दक्षिण एसियामा शक्तिमा आउन खोजेको चीनको बिआरआई, दक्षिण एसियालाई आफ्नो नियन्त्रणमा कसरी लिन सकिन्छ भन्ने एउटा रणनीति बनाइरहेको अमेरिका जो एमसिसी मार्फत छिर्न खोजिरहेको छ भन्ने आम जनतामा चाहिँ आशंका बढिरहेको छ। एमसिसीलाई तपाईँको चाहिँ एउटा मिसनको रूपबाट उनीहरूले ल्याएर नेपाललाई रणक्षेत्रको रूपबाट, रणभूमिको रूपबाट प्रयोग गर्ने र चीनको बिआरआईलाई चाहिँ यसलाई रोक्न कसरी अगाडि आउन सकिन्छ भन्ने खालको उनीहरूको धारणा हो भन्ने जनताको नजरमा पर्न गएको छ। एमसिसी के हो भन्ने बारेमा जनतालाई राम्रोसँग बुझाउन नसकेका कारणले यो सम्पूर्ण नेपालीहरू विभाजित मानसिकतामा छन्। आज देशैभरि सबै नेपालीहरू आश्चर्यचकित छन्, किनभनेदेखि एमसिसी जस्तो एउटा चाहिँ योजना हो भने, अमेरिकाले ल्याएको यदि योजना हो भने यो योजनाका बारेमा जनता किन सूचित हुन सकेनन् भन्ने चाहिँ चिन्ता बढिरहेको बेलामा आज टेबल हुँदैछ भन्ने कुरा आएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि जनताप्रति उत्तरदायी भएर हामी एमसिसी जस्तो परियोजना यो देशमा लागू हुनुभन्दा पहिले त्यसमा रहेका प्रावधानहरू के छन् त भनेर हामीले केलायौँ।
हजुर हजुर हजुर
केलाउँदा केही बुँदाहरू हाम्रो देशको संविधानभन्दा माथि, कानुनभन्दा माथि, नेपाली जनताको सार्वभौमिकताभन्दा माथि रहेका प्रावधानहरू देखिए।
हजुर
ती प्रावधानहरूमा संशोधन नभइकन यथास्थितिमा एमसिसी पास हुनु हुँदैन भन्ने राप्रपाको ठहर रह्यो। त्यसै अनुसार हाम्रा भातृ सङ्गठनहरूले आज एमसिसीको हामी विरोधमा उत्रिन्छौँ भन्ने उहाँहरूले कार्ययोजना ल्याउनु भयो।
हजुर
त्यसलाई पार्टीले एक्सेप्ट गरिदिएर पार्टीका साथीहरू आज सहभागी हुनुभएको छ। जम्मा 2 दिनको मात्र तयारी हो यो, अलि धेरै समय लगाएर तयारी भएको भए योभन्दा धेरै ठुलो हुन्थ्यो।
हजुर हजुर।
2 दिनको तयारीमा 3-4 हजार पार्टीका साथीहरू आउनुभएको छ।
अब हजुर चाहिँ उपाध्यक्ष हुँदै गर्दाखेरि, पार्टीको उपाध्यक्ष हुँदै गर्दाखेरि अब यो चाहिँ यदि पेलेरै र पास गर्ने हिसाबले सरकार अगाडि बढ्यो भने हजुरहरूको योजना के हुन्छ?
हजुर,
अब गर्ने कार्ययोजना के हुन्छ? अझ योभन्दा सशक्त रूपमा अगाडि बढ्नुहुन्छ या यथास्थितिमा छोडिदिनुहुन्छ?
मुख्य कुरा के छ भन्नुहुन्छ भने जनताप्रति उत्तरदायी हुनुपर्ने उहाँहरूको कर्तव्य हो।
हजुर
जनताको यसप्रति समर्थन नहुँदा नहुँदै उहाँहरूले एमसिसी पास गर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो जुन विरोध आज जनाएको छ यसलाई निरन्तर गर्ने कार्यक्रम पनि हुनसक्छ।
हजुर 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 हजुर
हामी विभिन्न तरिकाबाट यसको विरोध गर्छौँ अथवा एमसिसी लागू हुने भयो भने पनि पास गरेर उहाँ लागू हुने भयो भने त्यसप्रति खबरदारी गर्छौँ।
हजुर हजुर
किनभने अमेरिकाले ल्याएको एमसिसी परियोजना जुन छ, एमसिसी परियोजनाभित्र लुकेका कुराहरू धेरै छन् भन्ने कुरा छ।
हजुर।
उहाँहरूले यदि एमसिसी पास गरेर यो परियोजना लागू गर्ने भयो भने पनि हामी हुन नहोस् नहोस् भन्ने चाहन्छौँ। आम नेपाली जनताले यसलाई चाहिँ डिनाइ गरिरहेको अवस्था छ। सबै शक्ति यसमा चाहिँ यसको विरोध गरिरहेछ। विभिन्न पार्टीका नेताहरू चाहिँ एमसिसीको पक्षमा लाग्ने, जनता चाहिँ एमसिसीको विरोधमा उत्रेको अवस्था छ। त्यसैले जनताको पक्षबाट हामी यसलाई खबरदारी गर्नेछौँ र विविध तरिकाले चाहिँ यसको विरोध गर्ने अथवा यसलाई खबरदारी गरेर एमसिसीबाट गलत क्रियाकलाप नहोस् भन्ने हामी चाहना राखेर अगाडि बढ्नेछौँ।
अहिले सरकारले जबरजस्ती जनताले पास नगर्ने भन्दा नि जबरजस्ती पास गर्न खोज्नुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ हजुर?
अब यसको पछाडि धेरै कारणहरू छन् होइन, यो छोटो समयमा तपाईँलाई व्याख्या गरेर साध्य छैन। एमसिसीको परियोजना ल्याउनका लागि अहिले प्रतिपक्षमा भएको एमाले, काङ्ग्रेस, माओवादी लगायतका सबै पार्टी मुछिएका छन्। यो धेरै पहिलेदेखि योजना बुनेर ल्याएको कार्यक्रम हो यो, हैन। त्यसले गर्दाखेरि उहाँहरूले अमेरिकासँग डिनाइ गरेर अथवा अमेरिकालाई चाहिँ यो हामी गर्न सक्दैनौँ भन्ने अवधारणा बनाउन सक्ने हैसियतै छैन उहाँहरूको, किनभने उहाँहरू फसिसक्नु भएको छ। एमसिसी पास नगरी पनि हुँदैन उहाँलाई, एमसिसी पास गर्दा जनताले विरोध गर्छन्, नगर्ने पनि उहाँहरूको हैसियत समाप्त हुने अवस्था छ र यो सत्ताको खेलको रूपबाट आएको छ अहिले, होइन।
हजुर
र अहिले प्रधान न्यायाधीशमाथि जुन यो ऊ आएको छ, तपाईँको महाभियोग प्रस्ताव आएको छ, त्यो महाभियोग प्रस्ताव पनि एमसिसीसँग जोडिएको कुरा छ, सत्तासँग जोडिएको कुरा छ र खुसी पारेर प्रतिपक्षमा रहेका अथवा सत्तामै रहेका अन्य पार्टीहरूलाई खुसी पार्नका लागि काङ्ग्रेसले महाभियोगलाई चाहिँ अगाडि ल्याइदिएको छ, होइन।
हजुर, महाअभियोगको आएको। हजुर हजुर हजुर, अगाडि ल्याएको छ। हजुर
अब उहाँहरूका चाहिँ 14-15 जना सांसदहरू जुन जाने अवस्था थियो, ती 14-15 जना सांसदहरूलाई रोकिदिने, बचाइदिने, तर एमसिसीका पक्षमा चाहिँ माओवादी लगायतका पार्टीहरूले चाहिँ समर्थन गर्ने, माधव नेपाल समूहले समर्थन गर्ने भन्ने खालको उहाँहरूको भित्री समझदारी छ।
हजुर हजुर हजुर
एमसिसी पास उहाँहरूले गर्नुभयो भने कसरी गर्ने देखिन्छ भने उहाँहरूले बहिष्कार गर्ने, माओवादी लगायतका पार्टीहरू जो सत्तामा हुनुहुन्छ उहाँहरूले चाहिँ संसद बहिष्कार गरिदिने, अनि काङ्ग्रेसको र मधेसवादी पार्टीहरूको जति सङ्ख्या रहन्छ संसदमा त्यसको बहुमतले पास गर्ने खालको उहाँहरूको भित्री सल्लाह भएको हामीले बुझेका छौँ, जो अत्यन्त घातक हो।
हजुर, ए हजुर हजुर
एमाले पनि यसमा सहमत छ भन्ने कुरा बुझिएको छ।
हजुर।
जुन कुरा
हजुरहरूको यो कार्यकर्ताहरू जुन किसिमले 3-4 हजारजनाको एउटा चाहिँ रेसियोमा देखियो हजुरहरूको होइन, एउटा चाहिँ एउटा ठुलै शक्ति लिएर आज आउनुभएको छ। अब के छ हजुरलाई के लागिरहेछ, यो संसदमा टेबल त आज हुने कुरा छ, हुन्छ या हुँदैन?
अब त्यो त सरकारको अहिले के अरे काठमाडौँ के अरे संसदमा पेस हुने नहुने कुरा त अहिले हामी ठ्याक्कै भन्न सक्ने अवस्था छैन, किनभने त्यहाँ चाहिँ नि कार्यव्यवस्था समिति भन्ने हुन्छ, त्यसमा छलफल गरेर मात्रै पेस गर्ने छ।
हजुर
अब सरकारले सायद चाहिँ अब आज पेस गर्ने भन्ने जुन किसिमको चाहिँ कुरा आएको भएर आएको छ, यस कारणले यो पेस गर्ने हुँदैन र यसलाई पास गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो राप्रपाको चाहिँ दृष्टिकोण भएको हुनाले आज राप्रपाको भातृ सङ्गठनबाट जुन विरोध कार्यक्रम चाहिँ यहाँ आयोजना गरेको छ, यो विरोध कार्यक्रमकै ठहर नै के हो भन्यो भने यो पास गर्नु हुँदैन भन्ने चाहिँ नि राप्रपाको चाहिँ ठहर नै हो।
हजुर। जस्तै हजुर पार्टीको चाहिँ अहिले उपाध्यक्ष हुँदाखेरि अब पार्टीले यदि अब यो पेलेरै गर्ने सिचुएसनमा चाहिँ सरकार गयो भने पार्टीले अबको एक्सन के हुन्छ, अबको चाहिँ कार्य कसरी अगाडि बढिरहेको हुन्छ त?
हजुर, अब यस विषयमा हामी पार्टीमा छलफल गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ।
हजुर, भनेपछि अब अहिले जुन एउटा शक्ति देखिराखेको छ हजुरहरूको, जुन एउटा चाहिँ अरू विभिन्न पार्टीहरूको पनि देखियो, अरू पार्टीहरू धेरैवटा पार्टीहरू जोडिँदाखेरि पनि त्योभन्दा बढी हजुरकै जुन के एउटा जमात देखियो होइन, कार्यकर्ताहरूको जुन एउटा जमात देखियो, योभन्दा बढी हिसाबले आउनुहुन्छ, एकदमै आक्रामक रूपमा आउनुहुन्छ कि अब एकदम शान्तिपूर्ण तरिकाले गर्नुहुन्छ?
हजुर, अब हामी यसको विरोधमा चरणबद्ध रूपमा हामी आन्दोलन पनि गर्छौँ र त्यसमा मैले अलि भन्नुभन्दा पनि पार्टीले हामी बसेर छलफल गरेर चाहिँ हामी गर्छौँ।
हजुर हजुर,
जहाँसम्म हाम्रो कार्यकर्ता आज वास्तवमा भने अहिले 50 जना भन्दा बढी हाम्रो चाहिँ यहाँ महेन्द्र पुलिस क्लबमा समिति थुनिरहेको छ।
ए हजुर,
त्यस्तै किसिमबाट के अरे सुरहुटे चाहिँ के अरे थानामा सुरहुटे चाहिँ पुलिस चौकीमा काभ्रे जिल्लाको सभापति चाहिँ नि लाई त्यो यही सिलसिलामा अहिले समातेर गणेशलाल श्रेष्ठलाई त्यहाँ थुनिरहेको छ।
ए हजुर हजुर हजुर
यस कारणले गर्दाखेरि यो सरकारको ज्याज्याति, सरकारको जुन दमन नीति ल्याएको छ, यसको हामी विरोध गर्छौँ र यो एमसिसी चाहिँ नि को पक्षमा विपक्षमा हामी राप्रपा उभिन्छौँ।
हजुर।
भएको छ, लाठीचार्ज पनि भएका छन्, अश्रु ग्यास पनि प्रयोग भएका छन् र यसैले चाहिँ के भन्छ देशका राष्ट्रघाती गद्दार चाहिँ यो विखण्डनकारी देशको स्वयं प्रधानमन्त्री यो देश बेच्नको लागि लागेको अवस्थामा जनताले खबरदारी गरेका छन्। यदि हुँदाहुँदै पनि यदि यो चाहिँ एमसिसीलाई पारित गर्छन् भने यिनलाई चाहिँ के भन्दा यही रोडमा घिसारेर चाहिँ मार्नुपर्ने हुन्छ। यो देशको सवाल हो, हाम्रो सवाल होइन। यिनका बाउको वीरता पनि होइन, पेवा पनि होइन। यस्तो राष्ट्रघाती देशद्रोही सम्झौता लागू गरेर देशलाई विलिन गराउने, देशको अस्तित्व स्वाधीनता राष्ट्रमाथि आँच हुने खालको चाहिँ काम गर्छन् भने यी राष्ट्रघाती अभिभावक होइनन्, यी देशका अपराधी हुन्, हत्यारा हुन्। यिनलाई यसै रोडबाट आजको आन्दोलनबाट जनताको चाहिँ आवाजबाट खबरदारी र जवाबदेही भएर अगाडि बढ्न हामीले खबरदारी गर्न चाहन्छौँ।
हजुर, जुन रूपमा अहिले आन्दोलन निकै चर्किरहेको छ, तपाईँहरूको माग पनि एमसिसी जसरी पनि खारेज हुनुपर्छ, कुनै हालतमा पनि पास हुनु हुँदैन भन्ने छ, तपाईँको धारणा के छ यसमा?
एमसिसी भनेको यो देशको राष्ट्रको हितमा कदापि हुँदै होइन, राष्ट्रियताप्रति सार्वभौमतामाथि होइन आँच आउने यो राष्ट्रघाती जुन सम्झौता छ कुनै हालतमा पनि हामी पास हुन दिने छैनौँ होइन। त्यसैले गर्दा आज त्यो एमसिसीको बारेमा टेबल भइरहेको, संसद भवन टेबल भइरहेको अवस्थामा दबाब दिनको लागि हामी यहाँ सम्पूर्ण राष्ट्रवादीहरू उपस्थित भएको अवस्था छ। यो कुनै हालतमा पास हुनु हुँदैन।
यदि पास भएको खण्डमा तपाईँहरू के गर्नुहुन्छ?
पास भएको खण्डमा हामी अझै सशस्त्र रूपबाट आन्दोलन जान्छौँ, तर पास चाहिँ हुँदै हुँदैन।
जनताको यो आवाजलाई उनीहरूले सुन्नुपर्छ, सुनिनुपर्छ, हामीले सुनाउँछौँ पनि।
कतिपय अवस्थामा तपाईँलाई थाहा छ नि, जनताको आवाज सुनिँदै सुनिँदैन, एकलौटी तरिकाले त्यो किसिमले दबाएर लगिन्छ। यो एमसिसीको विषयमा त्यसरी गयो भने के हुन्छ?
वास्तवमा के छ भन्दाखेरि यो मिलेनियम च्यालेन्ज कोअपरेसन जो छ इन्डो पेसिफिक रणनीति अन्तर्गत आएको अवस्था हो। यो संविधानभन्दा माथि छ। हाम्रो चाहिँ वाक स्वतन्त्रता हनाउँछ, बौद्ध होइन विकास तपाईँको के त भन्दा अरबौँ खरबौँको चाहिँ पहिला चाहिँ सम्झौता भए, मन्त्री स्तरबाट भए, सचिव स्तरबाट भए भने यसलाई नै चाहिँ सदनबाट चाहिँ महाकाली सन्धि जसरी झुकाएर पास गरे यिनीहरूले।
यसले त विकासको आयोजना पनि भन्छन् नि।
महाकाली सन्धि पास गर्दाखेरि अहिलेका नेतृत्वले के भन्थ्यो भन्दाखेरि वर्षको चाहिँ 1 खरब 20 अरब चाहिँ के भन्दा फाइदा हुन्छ हाइड्रोबाट भन्थ्यो भने आज के पाइयो? त्यो हुनाले यिनको बाउको केही जाने होइन, यिनी के भन्दा स्थापित भएका छन्, यिनीहरूका सन्तति बाल बच्चालाई पैसा खाएका छन्, हामीलाई जनताका रगत चुसेका छन्, 90 लाख युवाहरूलाई बेचेका छन्, उन यहाँ हाँस्दै गएका युवाहरू एउटा बाकसमा फर्केर आएको अवस्था छ। यस्ता चाहिँ राष्ट्रघाती, देशद्रोही, विखण्डनकारी अपराधीहरूले यो देशप्रति माया छैन।
कुनै हालतमा पनि एमसिसी पेलेर पास गर्ने कन्डिसनै छैन क्या, होइन? यो देश तिनी गद्दारी नेताहरूको मात्रै हो र? यहाँ त हामी 3 करोड नेपालीहरूको देश हो नि, भनेपछि कुन हालतमा यिनीहरूले पास गर्न सक्छन् त? यो त हामी कल्पना गर्न पनि सक्दैनौँ, होइन? त्यसको आधारमा चाहिँ अब यो पास होला हुन्छ भनेर तपाईँले कल्पना गर्दै नगर्नुहोस्। यो पास हुँदै हुँदैन, हुनै दिँदैनौँ हामीले। भएछ भने पएछ पनि यिनी गद्दारी, यिनी देशद्रोही गद्दारीहरूलाई हामीले यही सडकमा यिनलाई जिउँदै जलाउन पनि हामी तयार हुन्छौँ।
र जनताले यसरी चाहिँ विरोध गर्दा गर्दै पनि पास गर्नका लागि जबरजस्ती गर्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई?
यिनीहरू त यस्तो छ नि, अब देश त यिनीहरूले त द्वन्द्वमा फसाइसके। एमसिसी पास गरे पनि हाम्रो देशलाई चाहिँ घाटामा पारिसकेका छन्। एमसिसी पास नगरे पनि हाम्रो देश एउटा द्वन्द्वको भुमरीमा फसिसक्यो, होइन?
द्वन्द्वको भुमरीमा फसिसक्यो।
एमसिसी पास गर्नको लागि अमेरिकाले ल तैँले गर्नै पर्छ भन्ने दबाब दिइराखेको अवस्था छ। नगरे गर्यो भने पनि फेरि चाइनाले फेरि उस्तै तरिकाबाट पनि फेरि तँलाई पख्लास नेपाल भनेर हेरिराखेको अवस्थाले गर्दाखेरि यिनी गद्दारी चोरहरूले नेपाललाई पुरा यस्तो भुमरीमा फसाइदिएका छन् कि जुन द्वन्द्वमा।
राप्रपा बाहेक अन्य राजनीतिक दलमा आबद्ध हुनुभएका नेपाली नागरिकहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले हामी इतिहास निर्माणको एउटा यस्तो सङ्गीन घडीमा उपस्थित भएका छौँ जहाँनिर अब कित्ता काट गर्नुपर्ने अवस्था आइसकेको छ, ध्रुवीकरण प्रष्ट रूपले गर्नुपर्ने अवस्था आइसकेको छ। हामी कतापट्टि उभिने? राष्ट्रद्रोहीप्रति उभिने, राष्ट्रवादीप्रति उभिने? कित्ता काट गरौँ, आफ्नो मानसिकतालाई प्रष्ट बनाऊ। यदि तपाईँहरू राष्ट्रवादी हो र राष्ट्र निर्माणको लागि, राष्ट्रियताको लागि उभिन चाहनुहुन्छ भने खुलेर राप्रपामा आउनुहोस्, राप्रपालाई समर्थन गर्नुहोस्। होइन हामी देशै डुबाउँछौँ, हामी चाहिँ देश बर्बाद गरिदिन्छौँ, हामी देशद्रोही नै बन्छौँ भन्ने तपाईँहरूको चाहना हो भने काङ्ग्रेस, कम्युनिस्ट, समाजवादी लगायतका राजनीतिक दल छन्, त्यतैतिर चप्केर बस्नुहोस्। तर देशद्रोहीको पछाडि लागेर, भ्रष्टाचारीको पछाडि लागेर राष्ट्रवाद पनि नखोज्नुहोस्, राष्ट्रिय सुरक्षा पनि नखोज्नुहोस्, राष्ट्रिय एकता पनि नखोज्नुहोस्, सुशासन पनि नखोज्नुहोस्। यदि राष्ट्रिय अखण्डता चाहिन्छ भने राष्ट्रिय अखण्डताको नारा लिएर बोकेको पार्टीलाई समर्थन गर्ने हो। राष्ट्रिय अखण्डता प्यारो छ भन्ने, तर देशलाई टुक्रा टुक्रा बनाउन हिँडेका राजनीतिक दललाई समर्थन गरेर राष्ट्रिय एकता बलियो हुँदैन। यो कुरो प्रत्येक नेपालीले बुझ्नु आवश्यक छ। आज आएर यो एमसिसी को विषयले यति गिजोलेको छ, हामीहरूलाई यति तनाव दिइरहेको छ कि सारा काम छोडेर यही विषयमा पुरा देश यही विषयमा टाउको दुखाएर बसेको छ, यही विषयमा बहसहरू चलिरहेका छन्, यही विषयमा बिचरा सुरक्षाकर्मी मित्रहरूको पनि तनावमा हुनुहुन्छ उहाँहरू पनि। नेपालको सुरक्षाकर्मीलाई धन्यवाद चाहिँ हामीले दिनुपर्छ। किन दिनुपर्छ? देशद्रोहीहरूलाई संरक्षण दिएर बस्नु भएको छ, राष्ट्रवादीहरूलाई पिट्नको लागि तयार भएर बस्नु भएको छ। एउटा कुरा नबिर्सिनुहोस्, तपाईँले खाने तलब हामीले तिरेको करको पैसा हो। त्यो कर हामीले दुःखले कमाएको पैसाले तपाईँहरूलाई दिएका छौँ र तपाईँहरूको मनमा पनि एमसिसी पास होस् भन्ने छैन, हामीलाई थाहा छ, त्यो तपाईँहरूको बाध्यता हो। तर अलिकति तपाईँहरू सन्तुलित भइदिनुहोस्, अलिकति हामी सन्तुलित हुन्छौँ, मिलेर यो विषयलाई असफल बनाऊ। किन देश तपाईँको पनि हो, देश हाम्रो पनि हो।